त्यसको बारेमा पनि सरले केही जानकारी पनि राख्नुहोला। र थप अघि हामीले मौद्रिक समीक्षाको बारेमा पनि एउटा छलफल भइरहेको थियो। सर त लामो क्वेसन हुने भयो जस्तो छ है। र त्यो मौद्रिक समीक्षाले उठाएको कुराहरूलाई पनि सरले के समेटेर केही बताइदिनु होला भन्ने कुरा मैले राखेँ सर विष्णु सरलाई।
मौद्रिक पोलिसीको कुराहरू गर्दाखेरि स्टेटस को हो। अब अलिकति डिफ्रेन्ट भएको भनेको तपाईँको 125को जुन भार हो क्यापिटल मार्केटमा जाने जुन चाहिँ लोन दिन्छ भन्दाखेरि मार्जिन प्रकृतिको लोन भन्छ, तर त्यो मार्जिन प्रकृतिको लोन होइन, त्यो लोन अगेन्स्ट सेयर्स हो। लोन अगेन्स्ट सेयर्समा जुन चाहिँ क्यापिटल एडिक्वेसी काउन्ट गर्दाखेरि त्यसको वेटेड एभरेज जुन राखेको छ 125बाट 100मा पुर्याइदियो। त क्यापिटल तपाईँको सेयर धितोपत्र कर्जा दिँदाखेरि यदि कसैको क्यापिटल एडिक्वेसी रेसियो हिट हुने अवस्थामा थियो भने अब उनीहरूको लागि चाहिँ कस्ट अफ फन्ड चाहिँ अलिकति सस्तो पर्ने भयो। फरक त्यो हो। त्यसले केही प्रफिटेबिलिटीमा पनि राम्रो काम गर्छ दिन सक्यो भने, र अर्को चिज चाहिँ तपाईँको क्यापिटल एडिक्वेसीमा पनि पोजिटिभ इम्प्याक्ट पार्छ। त भनेपछि ब्याङ्कहरू चाहिँ यदि कसैलाई चाहिँ सेयर धितो कर्जा दिनको लागि कुनै ब्याङ्कहरूलाई अप्ठ्यारो परेको थियो भने उनीहरूलाई सहज भइदिने भयो। फरक त्यति मात्रै हो। त्यसले गर्दाखेरि केही तपाईँको सेयर मार्केटमा जाने लिक्विडिटिजहरूमा चाहिँ फरक चाहिँ पार्छ। अझै पनि हामीसँग रुम छ त हामीले अझै धेरै धेरै सेयर कर्जा दिनको लागि भन्ने कुरा त रुम त पहिला पनि थियो। त्यो एउटा पोजिटिभ इम्प्याक्ट हो होइन। अरू चिजहरू त लगभग लगभग स्टेटस को नै छ। त्यही भएर मोनिटरी पोलिसीलाई अब नयाँ गभर्नर नियुक्त भइसकेपछि उहाँले चाहिँ सायद उहाँकै फोर्समा होला यसलाई 100मा झारौँ भनेर उहाँले चाहिँ भन्नुभयो होला, अनि त्यसपछि 100मा झारियो होला। बाँकी चाहिँ आउनेवाला मौद्रिक नीतिहरू पोजिटिभ तरिकाले आउलान् कि भनेर हामीले एक्सपेक्ट गर्न सकियो। पोजिटिभ टोनबाट गएपछि पोजिटिभ नै होलान् भन्न सकियो। मेजर अर्को इभेन्ट भनेको तपाईँको फिस्कल पोलिसी जुन चाहिँ बजेट आउँछ 15 गते, त्यो नै हो तपाईँको अल्टिमेट ड्राइभिङ फोर्सेस होइन। अब उनीहरूले चाहिँ अर्थतन्त्रलाई कसरी ड्राइभ गरेर लाने भन्ने कुरामा चाहिँ कसरी चाहिँ अब पुरानै खालको पोलिसीको कन्टिन्युएसन गर्छन् या नयाँ खालको कुनै नयाँ चिजहरू लिएर आउँछन् भन्ने कुरा चाहिँ त्यो हेर्न बाँकी छ। अब अरू एउटा प्रश्न आएको थियो के अरे हाम्रो यो आइपिओ ल्याउन दिने कि नदिने भन्ने कुराहरू होइन। यी सबै कुरा बेकार हुन्। हेर्नुहोस्, म तपाईँलाई 90 नेटवर्थ हुनुपर्छ भन्ने कुरा पनि त्यो प्र्याक्टिकल पोसिबल नहुन सक्छ। किन भन्दा कुनै हाइड्रो पावर कम्पनीले सुरुमा चाहिँ क्यापिटल एक्सपेन्डिचर गर्ने हो। क्यापिटल एक्सपेन्डिचर गर्दै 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 जाँदाखेरि उसले क्यापिटलबाटै खर्च गर्दै जान्छ। अब लोनलाई लोनमै लाइबिलिटीमै देखाउनु पर्यो, उसको क्यापिटलबाट खर्च गर्दै जान्छ, प्रोडक्सन भएर रेभिन्यू नआउँदासम्म त नेटवर्थ तल आइहाल्छ। अनि नेटवर्थ 90 मात्रै हुनुपर्छ, नेटवर्थ 80 मात्रै हुनुपर्छ, तिनलाई मात्रै आइपिओ ल्याउन दिनुपर्छ भनेर भन्यो भने त के त्यसले फेरि 4-5 वर्षपछि लिएर गएर नेटवर्थ पोजिटिभ गरेर आइपिओ ल्याउने त होइन। आइपिओ ल्याउने क्रममा मेरो हिसाबले रोक्नुहुन्छ भन्ने कुराको म कहिल्यै पनि पक्षधर होइन होइन। हुन त अब म हाइड्रोको चाहिँ सिङ्गल प्रोजेक्टवाला हाइड्रोको आइपिओ नै तपाईँको कम्प्लिटली स्क्याम हो भन्छु होइन। त्यसलाई क्यापिटल मार्केटमा नै ल्याउन नमिल्ने खालका हुन्छन्, जसको चाहिँ एउटा मात्रै प्रोजेक्ट राख्यो त्यसपछि चाहिँ क्यास फ्लो के हो त, 30 वर्षपछि के हो त क्यास फ्लो भन्दा केही पनि छैन होइन। भन्दाखेरि त कम्पनी निर्माण गर्दाखेरि कम्पनी सदाबहार नै रहन्छ भन्ने कुराहरू हो, तर 30 वर्षपछि क्यास फ्लो देखाउन नसक्ने कम्पनी चाहिँ अब त्यो चाहिँ त्यसको कन्टिन्युएसनमा होइन, गोइङ कन्सर्नमा चाहिँ क्वेसन भयो। गोइङ कन्सर्नमा क्वेसन भएको चिजलाई कसरी चाहिँ तपाईँले क्यापिटल मार्केटमा चाहिँ छिराउने होइन। त्यो त प्रोजेक्ट हो। प्रोजेक्टमा के हुन्छ भनेर भन्दाखेरि आजको डेटमा सबैभन्दा हाइएस्ट भ्यालु हुन्छ फ्युचर क्यास फ्लोलाई आजको डेटमा डिस्काउन्ट गर्दाखेरि। त्यसपछि क्यास फ्लो चाहिँ अब बिस्तारै पछि गएर रोकिने क्रममा चाहिँ अब यसपछि क्यास फ्लो आउँदैन भनेपछि भ्यालु जिरो हुनु पर्यो होइन। क्यासै फ्लो नआउने कम्पनी कसैले चाहिँ अनरसिप राख्छ त? राख्दैन नि त। त भनेपछि त्यो जसरी चाहिँ कम्पनीजहरू आइराखेका छन् त्यो च्याउ उम्रिएसरी चाहिँ जोसुकैलाई पनि एउटा सानो खोला खल्तीमा पिपिए बोकेर हिँड्ने अनि तिनीहरूले क्यापिटल रेज गर्ने भनेर त्यो गरेको छ। त्यो चाहिँ अलिकति गलत नै हो तरिका। तर पनि अब यो आइपिओ ल्याउनको लागि कि त त्यो वाला पोलिसी नै चेन्ज गर्नु पर्यो। हाइड्रो पावर कुन स्ट्रक्चरमा आउने, एज अ होल्डिङ कम्पनीको स्ट्रक्चरमा आउने, मल्टिपल प्रोजेक्ट्सहरू लिने गरी ठुला ठुला कर्पोरेट्सहरू बन अनि त्यसपछि गएर तिमीहरूको एफिसियन्सी पनि राम्रो हुन्छ भनेर त्यसरी ल्याउन दिने हो कि होइन, या जोसुकैलाई पनि तपाईँले खोला खोलामा चाहिँ हाइड्रो पावर बनाउँदै जा भनेर भन्ने हो, त्यो आफ्नो डिबेटको कुरा छ। तर आइपिओ ल्याउनको लागि यी विभिन्न खालका बन्देजहरू, शर्तहरू जुन राखिएको छन् त्यो चाहिँ ठिक होइन। एउटा कुरा चाहिँ त्यो भयो। अर्को पक्ष के हो, अर्को के हो भन्नुहुन्छ भने आइपिओ ल्याइसकेपछि एक्जिट दिने कि नदिने। अब यहाँ हेर्नुहोस् है, कतिसम्मको अन्याय गरेको छ भनेर भन्नुहुन्छ भने भेन्चर क्यापिटलको थ्रु यदि कसैले प्रमोटर सेयरमा पैसा हाल्यो र आइपिओ आयो भने एकै वर्षमा बेच्न पाउने भनिदिएछ भेन्चर क्यापिटलिस्टहरूलाई, होइन? भने प्रमोटरले चाहिँ 3 वर्षसम्म लगिन गर्नुपर्ने, होइन? त्यो डिस्क्रिमिनेटरी हो पोलिसी। यो प्रमोटरको पैसा प्रमोटरको पैसा होइन र, होइन? उसको पनि त पैसा हो नि, उसले पनि त एक्जिट रुट पाउनु पर्यो नि। तर इन्टरनेसनल प्र्याक्टिसमा अब कहीँ चाहिँ अब नेपालमा चाहिँ अब सही नियतले हेर्ने हो भने त एक्जिट रुट पाउनु पर्यो। तर कतिपय हाइड्रो पावरहरू यो मात्रै कारणले प्रमोट भएका छन् कि आइपिओ आएपछि हामी सबै निस्कन्छौँ, 3-4 गुणा पैसा बनाइहाल्छौँ अनि त्यसपछि निस्किएर बाहिर बस्छौँ, पब्लिकलाई गरिदिन्छौँ, त्यसपछि हाइड्रो पावर तिनै पब्लिकले चलाउँछन् भन्ने बदनियतका साथ आइराखेका छन्। अब त्यसलाई रोक्ने तरिका के हो त? अब त्यसलाई कसरी थाहा पाउने त? तेरो नियत ठिक हो कि होइन भनेर कुरा त ब्ल्याङ्केट त थाहा पाउन सकिँदैन। त्यसलाई पोलिसीबाट नै ठिक गर्ने हो। पोलिसीबाट ठिक गर्दाखेरि गर्ने के हो भन्दाखेरि जस्तो इन्डियामा पनि एउटा प्र्याक्टिस छ, अफर फर सेल भनेर हुन्छ। प्रमोटर्सहरूले आफ्नो सेयर्सलाई चाहिँ डाइल्युट गर्नु पर्यो भने सिधा उनीहरूले पहिला अफर लिएर आउँछन्, होइन? म यति समयभित्रमा यो प्राइस रेन्जमा यति किता सेयर बेच्छु भनेर पब्लिकलाई एनाउन्स गरिदिन्छन्। अनि त्यो एनाउन्स गरिसकेपछि त्यो अफर फर सेल विन्डोबाट बिक्छ। त्यसको छुट्टै एउटा ट्रेडिङ स्टाइल हुन्छ, त्यो विन्डोबाट बिक्ने गर्छ। त्यो गर्यो भने चाहिँ ट्रान्सपेरेन्सी हो कि मार्केटले खोजेको के हो त भन्दाखेरि ट्रान्सपेरेन्सी हो। जे हुन्छ आम लगानीकर्तालाई जानकारी होस्, उनीहरूसँग चाहिँ आज चाहिँ बसेको छ, एकैचोटि चाहिँ दिउँसो 12 बजे चाहिँ लाखौँ किताको चाहिँ सेलिङ आयो अनि उसले मार्केटमा नै डम्प गरेको छ अनि बाँकी रिटेल्सले हेरेको हेरै, होइन? अनि त्यसले प्राइसमा चाहिँ ठुलो इम्प्याक्ट पारेको छ मार्केटमा डम्प गर्दाखेरि। मार्केटमा डम्प गर्न पनि दिने होइन तपाईँको प्रमोटरलाई, र उसले चाहिँ सेल गर्नु पर्दाखेरि पहिला नै भनेर जेनरल रिटेललाई, सबै सेयर होल्डर्सलाई चाहिँ अब न्युज पेपरमै प्रकाशित गरेर हुन्छ या फेरि कुनै पोर्टलमा राखेर हुन्छ, म यति किता बराबर सेयर यो प्राइससम्ममा बेच्न तयार छु भनेर ओपन अफर दिनु पर्यो, होइन? त्यो गरेर एक्जिट रुट चाहिँ दिनुपर्छ। हेर्नुहोस्, प्रमोटरलाई एक्जिट रुट नदिने भन्ने कुरा हुँदैन, किन भन्दाखेरि सुरुमा उसले सुरुवात गर्दाखेरि रिस्क त लिएको छ नि त, होइन? अब त्यो रिस्क लिइसकेपछि मलाई चाहिँ सर्टेन क्यापिटल फेरि आफ्नो रेज गर्न देऊ भनेर आइपिओ ल्याउन नपाउने कुरा पनि आउँदैन, होइन? सरकारले नै मोडालिटी दिएको छ। त भनेपछि यो नेटवर्थ यति भएको मात्रै आउन पर्ने भन्ने कुरा पनि गलत हो, होइन? यो सी इन्भेस्टरले हेर्ने हो के नेटवर्थ कति छ भनेर, होइन? आजको डेटमा मैले यो कम्पनीको सेयर किन्ने कि नकिन्ने सबै लाइबिलिटी इन्भेस्टर्सको हो के। त्यहाँ चाहिँ रेगुलेटर्सले न त प्राइस डिटरमाइन गर्न पाउँछ, होइन? यतिमा किन बेच भनेर के ल 100मै किनेको सेयर पनि 100% रिस्क फ्री छ भनेर ग्यारेन्टी दिन्छ त? त्यसो भए सेबोनले दिँदैन नि त। भनेपछि मेन कुरा के हो भनेर भन्दाखेरि तपाईँको रेगुलेट गर्ने हो, डिस्क्लोजर गर्ने हो, म्याक्सिममभन्दा म्याक्सिमम डिस्क्लोजर गर्नु पर्यो, होइन? ठुला ठुला अक्षरमा लेख्नु पर्यो कि यो आइपिओमा हालेको पैसा चाहिँ तिम्रो सबै पैसा पनि डुब्न सक्छ है भनेर डिस्क्लोज गर्नु पर्यो, होइन? त्यसलाई हाइलाइट गर्नु पर्यो रेगुलेटरले।
रेगुलेटरले के भन्नु पर्यो भन्दाखेरि सेयरमा गरेको लगानी चाहिँ भयङ्कर रिस्क छ है, हेर्नुहोस् है, लगानी गर्नुभन्दा पहिला सोच्नुहोस्, धेरै विचार गर्नुहोस्, यदि तपाईँको रिस्क बियर गर्न सक्ने क्यापासिटी छ भने मात्रै सेयर बजारमा छिर्नुहोस्, होइन भने नछिर्नुहोस् भनेर घोक्नु पर्यो उसले, होइन? त्यो उत्तरदायित्व हो सेबोनको। अब कसैलाई क्यापिटल मार्केटको एक्सेसै दिन्न, होइन, मेरो तेरो अनुहार मन पर्यो कि मरेन अनुहार हेरेर दिन्छु भन्न थाल्ने खालको पोलिसी गरेर त कहाँ हुन्छ र? त्यो त सम्भव हुँदैन हेर्नुहोस्, होइन? त्यही भएर यो खालका विभिन्न खालका बन्देजहरू ल्याउने, क्यापिटल मार्केटलाई रेस्ट्रिक्ट गर्ने खालका बन्देजहरूको म फेभरमा होइन, छोडिदिनुपर्छ। जसले पनि रेज गर्न पाउनुपर्छ पैसा। मसँग आइडिया मात्रै भएर पनि त मैले क्यापिटल रेज गर्न पाउनु पर्यो नि। मेरो न कुनै सम्पत्ति छ न के छ, सर्टेन पैसा चाहिँ मैले हालेँ, आफ्नो प्रमोटर सेयर त हालेँ नै। प्रमोटर सेयर हालिसकेपछि अब मेरो आइडियालाई चाहिँ पब्लिकले सब्सक्राइब गर्नु, मेरो फलानु फलानु मैले अघिल्लो 5 वर्षमा यसरी यसरी कमाएर लैजान्छु भनेर मैले आइडिया दिएँ भने त्यो आइडियालाई पनि त मैले यदि पब्लिकले विश्वास गर्छ भने, मेरो आइडियालाई विश्वास गरेर पब्लिकले पैसा हाल्छ भने मैले किन रेज गर्न नपाउने? पैसा रेज गर्न त पाउनु पर्यो नि। भनेपछि क्यापिटल रेजको लागि रेस्ट्रिक्सन्स लगाउनु हुँदैन।
विष्णु सर, यसमा त्यो प्रक्रिया भन्दा पनि सेभेनद्वारा चाहिँ सञ्चालकहरूले कुनै पनि प्रोजेक्ट सञ्चालन गर्दाखेरि एउटा निश्चित समयावधिमा पुरा नगरिकन समय लम्ब्याउँदै जाने र त्यसको उत्पादनलाई पनि अलिकति कम प्राथमिकता दिएर बसिरहेको अवस्था भएको हुनाले सञ्चालकलाई जिम्मेवारी बनाउनको लागि यो नयाँ प्रोसेस गर्न खोजिएको हो कि जस्तो सरको चाहिँ कस्तो खालको बुझाइ हो?
होइन, त्यो तपाईँको थ्योरिटिकल्ली रङ कुरा थ्योरिटिकल्ली नै रङ हो के। तपाईँको क्यापिटल रेज गर्नलाई नै हामीले चाहिँ विचार गर्ने भनेर त्यो डिस्क्रिसनरी पावर किन राख्ने भनेको? अब टाइममा प्रोजेक्ट पुरा गरेन, कसको कमजोरी हो? सेबोनको कमजोरी हो कि लगानीकर्ताको कमजोरी हो कि कसको कमजोरी हो? होइन, म्यानेजमेन्टको कमजोरी हो नि, होइन? एजिएम छ त, होइन? एजिएम छ, एजिएमबाट गर्नुहोस्, कर्पोरेट गभर्नेन्सलाई स्ट्रङ गर्नुहोस्, डिस्क्लोजरहरू दिनुहोस् भनेर त्यो सबै कुराहरू भन्नु पर्यो। बेला बेलामा फाइलिङ गर्नुहोस्, फाइलिङ गर्दाखेरि फलाना फलाना डिस्क्लोजरहरू दिनुपर्छ, त्यो भन्न सक्यो सेबोनले। लगानीकर्तालाई इन्फर्मेसन डिसेमिनेसन गर्ने क्रममा प्रोपर इन्फर्मेसन दिनुहोस् है, तपाईँको इन्फर्मेसनको फर्मेट पुगेन, हाइड्रो पावरलाई के के इन्फर्मेसन चाहिने हो ती सबै इन्फर्मेसन चाहिँ इभन तपाईँले त्यो सेयर इस्यु गर्दाखेरि विवरण पत्रमा पनि प्रकाशित गर्नुपर्छ। अनि त्यसपछि तपाईँ पब्लिक कम्पनी भएको नाताले 3-3 महिनामा फाइलिङ कहाँ कहाँ गर्नुपर्ने हो, कुन वेबसाइटमा लिएर गएर राख्नुपर्ने हो, एकाउन्टिङ गर्दाखेरि के के डिस्क्लोजरहरू दिनुपर्ने हो, त्यो चिजहरू बढाइदिनुहोस् न, होइन? अँध्यारोमा लगानीकर्तालाई अँध्यारोमा नराखोस् भन्ने मात्रै जिम्मेवारी हो। काम गर्दै गएँ, भएन, प्रोजेक्ट कम्प्लिट भएन, त्यहाँ चाहिँ तपाईँको त्यो जुन ठाउँमा मैले चाहिँ प्रोजेक्ट बनाउने भनेर भनेको थिएँ त्यहाँका स्थानीयवासीले बनाउनै दिएनन्, के गर्ने त? त्यसमा प्रमोटरको दोष त होइन नि त, होइन? प्रमोटरले टाइम लाइनमा बनाउँछु भनेर भनेको चिजहरू बनाउन सकिएको छैन, त्यो केसमा के गर्ने त, होइन? अनि तिमीले चाहिँ टाइम लाइनलाई फलो गर्नुपर्छ, भएन भने के कारणले भएन, सेयर होल्डरलाई इन्फर्मेसन देऊ भनेर भन्ने न हो। रिलायन्स पावरले 2008मा आइपिओ लिएर आयो 450 रुपियाँमा, 10 रुपियाँको फेस भ्यालु थियो, होइन? प्रिमियममा लिएर आयो, न त्यसको कुनै प्रोजेक्ट थियो न के थियो, सबै कुराहरू प्रोजेक्सन्समा हामी युपीको फलानु ठाउँमा लिएर गएर हामीले हाइड्रो पावर लगाउँछौँ, गुजरातको केजी बेसिनबाट चाहिँ हामीले ग्यासको पाइपलाइन तानेर त्यहाँ चाहिँ ठुलो हाइड्रो पावर प्रोजेक्ट बनाउँछौँ, हामी एटोमिक हाइड्रो पावरमा पनि आउँछौँ, हामी थर्मलमा पनि आउँछौँ, हामी ग्यास बेसमा पनि आउँछौँ भनेर निकै ठुलो प्रोजेक्ट लिएर आयो। अहिलेसम्म एउटा प्रोजेक्ट बनिएको छैन, के गर्नुहुन्छ त? त्यसको प्राइस चाहिँ रिफ्लेक्ट भयो, 450मा लिस्ट भएको चिज चाहिँ 50 सेन्ट पैसासम्ममा आयो, अहिले चाहिँ 12-13 रुपियाँ कति चल्दैछ, 50 पैसा पनि आयो त्यसको सेयरको प्राइसेस। भनेपछि त्यो प्रोजेक्ट फेल भएको केसमा अब कम्पनीलाई पनि घाटा हुने हो, लगानीकर्ताले पनि त्यो ओभियसली रेभेन्यू नै छैन। 2008देखि अहिलेसम्म कति वर्ष भयो भन्नुहोस् त? 16 वर्षभन्दा बढी भइसक्यो होइन। त्यत्रो पिरियडसम्ममा मैले चाहिँ अघिल्लो 3-4 वर्षमा प्रोजेक्ट हाल्छु भनेर भनेको प्रमिस गरेको चिजहरू 16 वर्षसम्म हाल्न सकेको छैन। अब कम्पनीको हालत पनि सबै खराब भइसकेछ, डेटमा डुबिया छ, ऊ छ, न प्रोजेक्ट लगाएको छ न के गरेको छ, उल्टा लोनमा डुबिया छ होइन। त्यो सबै स्थितिले गर्दाखेरि त्यो नहुन सक्यो के। अब कारण के के हो भनेर भन्दाखेरि तपाईँको आफ्नो ठुलो दाई जो केजी बेसिनमा चाहिँ तपाईँको कृष्णा गोदावरी बेसिन हो, त्यहाँ चाहिँ रिलायन्स र ओएनजिसी मिलेर ग्यास प्रोडक्सन गर्दै थिए। अब 3 पोइन्ट समथिङ डलरमा चाहिँ मैले ग्यास दिन्छु भनेर भनेको, अनि सुप्रिम कोर्टले नै सरकारको सम्पत्ति त प्राइभेट कम्पनीले डिसाइड गर्ने के हुन्छस्, हामीले चाहिँ जो मार्केट प्राइसमा हो 6-7 डलरमा हो पर एमएमबिटियु ग्यास चाहिँ त्यसैमा लिनुपर्छ भनेर भनिदियो। अब त्यसको सबै प्रोजेक्सन्सहरू फेल खायो। अब ठुलो रिलायन्स कम्पनीले ओएनजिसीले मैले तँलाई ग्यासै दिन्न भनेर भनिदिए, अब फेल खायो, के गर्ने त? त भनेपछि के गर्ने भन्दाखेरि त्यस्तो कम्पनी डुब्ने हो। डुब्ने कम्पनीमा के हो त? प्राइस तल आउने हो, प्राइसै तल आउने हो, अरू के हुने हो त? त्यो जोखिम चाहिँ तपाईँको सुरुमा आइपिओ भर्दाखेरि ती सबै जोखिमहरू लेखिएका हुन्छन्, त्यो सबै चिज पढेर लगानी गरे हो त। मैले पढ्दै पढिनँ भनेर लगानी गर्छु भन्छ भने लगानीकर्ताको गल्ती हो नि त। लेखेको त छ नि त सबै चिजहरू होइन। लेखेको चिजहरू पढेर पढ्दै नपढिकन मैले आइपिओमा गरेँ अनि फसेँ भनेर चाहिँ धर्ना दिन जाने, त्यो त कुनै लजिक भएन नि। तपाईँको रिटेल्सलाई प्राइस कति जान्छ, कति तल आउँछ, कति माथि आउँछ भन्ने कुराको ग्यारेन्टी सेभनले लिन सक्दैन, उसको जिम्मेवारी पनि होइन होइन। तिमीले लगानी गरेका छौ, तिमीले रिस्क लिएका हौ, रिस्क छ है, भयङ्कर रिस्क छ है भनेर बारम्बार भन्नु चाहिँ ड्युटी हो उसको। सोचेर सम्झेर मात्रै लगानी गर है भन्नु चाहिँ ड्युटी हो। अब बाँकी क्यापिटल मार्केटमा आउने भनेको रिस्क नै हो। क्यापिटल रेज गर्नबाट कसैलाई पनि रोक्नु चाहिँ उचित हुँदैन, मेरो चाहिँ धारणा त्यही नै हो।
शान्त भयो सर, सुरु गरौँ। क्लाउड सर, विष्णु सर बोल्न सक्नुभयो?
ठिक छ, बिएनजीको कुरो ठिक छ, बिएनजीको कुरो राम्रो छ।
हजुर।
खुला अर्थतन्त्रमा, उदार अर्थतन्त्रमा हुनुपर्ने त्यस्तो हो।
अनि त्यही त विष्णु सरलाई म एउटा क्वेसन सर, यो अब 150% जोखिम भारबाट 125% योभन्दा अगाडि आयो होइन। अब अहिले 125%बाट 100% जोखिम भारमा आउँदै गर्दाखेरि नेप्से इन्डेक्सले केही पोइन्ट एउटा सकारात्मक केही हिट त हान्छ होला नि सर, तपाईँलाई कस्तो लाग्छ सर? म यो
होइन, ओभरअल त अब मैले भनिसकेँ, मार्केटको टेक्निकल स्ट्रक्चरमा पनि तपाईँको कन्सोलिडेट गरेर अब माथिपट्टि ब्रेकआउट गर्ने हो कि भनेर कुरिराखेको छ।
हजुर
2770लाई ब्रेकआउट गर्न सक्यो भने मार्केट चाहिँ राम्रै बुलिस चाहिँ हुन्छ, त्यो सम्भावना मैले देखेको छु होइन।
हजुर।
ओभरअल स्ट्रक्चरमा ठिकै छ। अब त्यो पोलिसीले सर्टेन चाहिँ सेन्टिमेन्ट पोजिटिभ गर्ने काम एड अन चाहिँ गरिदेला। टेक्निकल्ली त लगभग लगभग पोजिटिभ सङ्केत देखाइसकेको थियो त भनेपछि त्यसमा एड अन चाहिँ गरिदेला। किन भन्दाखेरि पोलिसी चाहिँ अब अलिकति खुला तरिकाले क्यापिटल मार्केटलाई पनि हेरेर के अरे साह्रै रेस्ट्रिक्सन नलाउने खालको आउन सक्छ है आउनेवाला दिनमा भन्ने कुरा मार्केटले एज्युम गरेको छ होइन। त्यसले गर्दाखेरि सेन्टिमेन्ट पोजिटिभ भयो। इमिडिएट इफेक्ट के हो त त्यसको भनेर भन्दाखेरि धेरै ठुलो इम्प्याक्ट चाहिँ छैन होइन। केही क्यास फ्लो चाहिँ बढ्न सक्यो। ब्याङ्कहरूले पनि तपाईँको क्यापिटल मार्केटमा लोन दिँदाखेरि हायर प्रोभिजनिङ गर्नु परेन, क्यापिटल त्यो अनुसार छुट्याउनु परेन, उनीहरूको कस्ट अफ क्यापिटल कम पर्ने भयो। त्यसले गर्दाखेरि कस्ट अफ क्यापिटल कम भइसकेपछि प्रफिटेबिलिटीमा भन्ने कुरा असर पर्छ भन्ने कुरा हो। तर तपाईँको धितो पत्र कर्जामा चाहिँ ब्याङ्कहरूको पोर्टफोलियो धेरै ठुलो हुँदैन होइन। धेरै ठुलो नभएको केसमा तपाईँको प्रफिटेबिलिटीमा सिग्निफिकेन्ट इम्प्याक्ट चाहिँ पार्दैन त्यसले। ब्याङ्कको ब्यालेन्स सिटमा के फरक पार्ला त भनेर भन्दाखेरि धेरै ठुलो सिग्निफिकेन्ट इम्प्याक्ट चाहिँ पार्दैन होइन। तर एज अ मार्केटको लागि चाहिँ यो चिज चाहिँ पोजिटिभ भयो भन्ने सेन्टिमेन्ट पोजिटिभ चाहिँ हो।
विष्णु सर, अब जुन अब आज आयो यो जुन यो मौद्रिक नीति भनौँ, यो तेस्रो समीक्षा भनौँ, अब वार्षिक समीक्षा त अर्कोचोटि आउँदैछ।
एकदम।
अब यो हिसाबले हेर्दाखेरि अहिलेको जुन हाम्रो आर्थिक व्यवस्था जुन नेपालको जुन अहिलेको हल्का त्यो मन्दी जुन देखिएको छ, अहिले यो पुरै समस्याको समाधान त भइसकेको छैन। अब यसलाई पुरै चाहिँ समस्याको सम्बोधन नै गर्ने बिस्तारै चाहिँ अब सरले भने जस्तै, जस्तो अब सरले नै भन्दै गर्नुहुन्छ, बिस्तारै रिकभर पोइन्ट त बिस्तारै हुँदै जान्छ र त्यो हुन्छ पनि। यो हुँदै गर्दाखेरि यो हाम्रो मार्केटले चाहिँ थोरै पोइन्ट अप नलिएको यो अलिकति यो भनौँ न अहिले यो आज पो यो एउटा समाचार एउटा यो मौद्रिक समीक्षा आयो, योभन्दा अगाडि जुन मार्केट एउटा मुभ ल्याएको थिएन, यो नलिनाको कारण मलाई कता कता यो नेपालको यो आन्तरिक अर्थव्यवस्थाको कारणले गर्दाखेरि यहाँभित्रको केही न केही एउटा समस्या सिर्जना भएर नै त्यो भएको हो नि, होइन सर? सर?
हो, अघि केशवजीले राम्रो तरिकाले व्याख्या गरी त सक्नुभयो नि।
हो।
होइन, ब्याङ्कहरूको स्थिति के छ, उहाँहरूले चाहिँ एनपिएहरू बढ्दै जाने, पैसा चाहिँ थुप्रिँदै जाने, लोन चाहिँ दिन नसक्ने, त्यो खालको ग्रोथ नहुने, अब लोन ग्रोथ हुँदाखेरि पनि फेरि एनपिए व्यवस्थापन हुन नसक्ने, होइन। यसलाई चाहिँ सिरियसली सोच्नुपर्ने अवस्था छ कि किन भन्दाखेरि अहिलेसम्म हामीले के गरिराखेका छौँ भन्दाखेरि ब्याङ्कहरूले रिक्वेस्ट गर्छ, तपाईँको टक्सिक एसेट्सहरूलाई चाहिँ क्यारी गर्ने या रिस्ट्रक्चरिङ गर्ने काम गर्छ। यो रिस्ट्रक्चरिङवाला काम बन्द गरिदिनु पर्यो कि के हो भन्दाखेरि जे जति तपाईँको एनपिए हो सबै रिकगनाइज गर्ने, बरु चाहिँ एकैचोटि रिकगनाइज गर्दाखेरि तपाईँको ब्यालेन्स सिटमा भयङ्कर असर गर्छ भने 3 वर्षभित्रमा रिकगनाइज गर भनेर पोलिसी ल्याउनु पर्यो। जहिले पनि यसलाई रोल ओभर रोल ओभर रोल over गर्दै जाँदाखेरि त अन्त त्यसपछि त कुनै न कुनै बेला त फुट्छ हेर्नुहोस्। त्यहाँ चाहिँ सिरियसली सोच्नुपर्ने अवस्था छ। अब त्यसलाई चाहिँ के कारणले चाहिँ तपाईँको एनपिएहरू बढेको छ त भनेर हेर्ने काम फेरि कसको हो त, होइन? तपाईँको बिजनेस कम्युनिटीले तिर्न सकेको छैन लोन, अब मेजोरिटी पैसा त बिजनेस कम्युनिटीलाई नै जाने हो, उनीहरूले तिर्न सकेको छैनन् भने के कारणले तिर्न सकेका छैनन् त, अनि उनीहरूलाई तिर्न सक्ने बनाउने कसरी हो त भनेर सोच्ने काम कसको हो त? फेरि सरकारको हो, होइन? त्यो काम चाहिँ सरकारले चाहिँ गर्नु पर्यो। सरकारले तपाईँको फिस्कल पोलिसीबाट सिग्निफिकेन्ट एड्रेस नगर्दासम्म यी समस्याहरू रहिरहन्छन् हेर्नुहोस्।